तिमीलाई थाहा छ, अहिले तिमी जुन जिन्दगी बाँच्दैछौ त्यो तिमीले गर्न नसक्ने कुरा होइन, त्यो तिमीले गर्न नमानेको जिन्दगी हो। तिमी सफल हुन नसकेको होइन, तिमीले अझै त्यो तिमीभित्र थुनिएको जिनियसलाई बाहिर निकाल्न सकेका छैनौ। आज म तिमीलाई एउटा कथा सुनाउँदैछु, तिमीभित्रको कथा, एक यस्तो कथा जसको मुख्य पात्र तिमी हौ र जेलमा बन्द छ तिमीभित्रको गुण। हो, तिमी सम्भावनाभित्रको जेलमा थुनिएका छौ। तिमीले कहिल्यै महसुस गर्छौ, तिमी थोरै बोल्छौ, धेरै सोध्छौ, तर शून्य कदम चाल्छौ। तिमीभित्र एउटा आवाज छ, म यो गर्न सक्छु, तर अर्को आवाज तुरन्तै भन्छ, तर यदि असफल भए भने? यही द्वन्द्व, यही द्विविधा, यही हो सम्भावनाको जेल। तिमीभित्रको सृजनशीलता, आत्मबल र प्रतिभा सबैलाई तिमीले केही समयपछि भनेर बन्दी बनाएका छौ। समाजले हामीलाई यस्तो केज बनाउँछ जहाँ सपना देख्नु भनेको मूर्खता हो र जोखिम लिनु भनेको गल्ती हो। हाम्रो शिक्षा प्रणालीले हामीलाई कामदार बनायो, नेता होइन। तिमीलाई सानोतिनो पास हुन सिकायो, तर ठुलो सपना जित्न कहिल्यै प्रेरित गरेन। तिमीलाई भन्न खोजिएको थियो सजिलो बाटो छान, जोखिम नगर, तर तिमीलाई कसैले भनेन तिमी सिङ्गो दुनियाँ बदल्न सक्छौ। तिमीभित्र एउटा जिनियस लुकेको छ। हो, यो शब्द तिमीलाई सुन्दा ठुलो लाग्ला, तर सुन, अल्बर्ट आइन्स्टाइन 4 वर्षसम्म बोल्न सकेन। थोमस एडिसनलाई शिक्षकले भने ऊ उटपटाङ छ। स्टेफन हकिङलाई डाक्टरले भने यो अब केही गर्न सक्दैन, तर उनीहरूले आफूमाथिको विश्वास गुमाएनन्, किनकि उनीहरूको जिनियस बाहिर आयो। अब प्रश्न छ, तिमीभित्रको जिनियस कहिले बाहिर आउनेछ? एकपटक रिस उठाऊ आफैप्रति। किन तिमी लाज मान्दैछौ? किन तिमी हरेक दिन अरूको सपना पुरा गर्न बाँचेका छौ? तिमी सानो सोचको कारावासमा छैनौ भन्ने प्रमाण देऊ। रिस्कले जीवन बदल्छ, कम्फर्टले जिन्दगी थकिन्छ। हर दिन एउटा असहज काम गर, सार्वजनिक रूपमा बोल, युट्युबमा भिडियो हाल, जस्तो पनि होस् स्टार्ट गर। तिमी सफल बन्छौ कि बन्दैनौ भन्ने प्रश्न होइन, प्रश्न हो तिमीले सुरु गर्यौ कि गरेनौ। आजबाट एउटा निर्णय गर, तिमीभित्रको सम्भावनाको जेल तोड्ने निर्णय। Because the world does not need another average person, it needs the real you. तिमीभित्र त्यो गम्भीर अलकत्रा जस्तो बलियो सच्चा जिनियस। उठ, लड, बोल र आफैलाई प्रमाणित गर। सपना देख्ने आँखा हरेकसँग हुन्छ, तर सपना देखेर उठ्ने आँखा थोरैमा हुन्छ। तिमी ती थोरैमध्ये एक बन्छौ। यदि आजैदेखि सम्भावनाको जेल तोड्यौ भने